लकडाउनकै समयमा गुल्मी जिल्लामा घट्यो सोच्नै नसकिने एउटा दुखद घटना। 27 वर्षीय छोराद्वारा 46 वर्षीय आफ्नै बाबुको हत्या।
मुड्का हानेको म त्यो नाकमा लाएर रहेछ, नाकबाट दुईवटा थौला खुन यहाँ ढुङ्गा बगेको मैले यहाँनिर थियो होइन, यहाँनिर यस्तो थियो, त्यो ढुङ्गा नभए यस्तै दुई ठाउँ दुईवटा थौला मात्र खुन थियो, अरू केही पनि देखेको थिएन।
हजुर, कहाँनिर थियो ढुक? हजुर। दर्शकवृन्द नमस्कार, मेरो नाम हो मोहन बस्नेत, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल अपडेट। यति बेला म गुल्मी जिल्लामा छु। गुल्मी जिल्लाको इस्मा गाउँपालिका वडा नम्बर 2 को पालुखा भन्ने ठाउँमा छु। यहाँ एउटा निकै दुखद घटना घटेको छ। छोराले गरे बाबुको हत्या भन्ने समाचार बाहिरेसँगै आज हामी यस घटनाको खास वास्तविकता के हो भनेर बुझ्नको लागि सोही घटनास्थल आएका छौँ। पहिला तपाईँको श्रीमानले तपाईँलाई हान्नुभयो, त्यो देखेपछि?
देखेपछि त्यहाँबाट माथि जान हो, ढुङ्गाले हान्छु तिमीहरूलाई मार्छु भन्दै जान हो।
हजुर
त्यहाँबाट बाउले ढुङ्गाले हान्छ, छोपर लिएर आउला भन्दा हानेछ फेरि गुहार माग्नु मलाई त्यो छोराले हानिसक्यो, मलाई लिन आइज भने पछि म लिन गएँ।
हजुर। आमा भन्नुहुन्छ श्रीमानले मलाई धक्याउनु भयो, धक्याएको देखेपछि छोराले मास्तिर लगेर बाबुलाई कुट्यो। म छुट्याएँ, छुट्याएर आएपछि खाना खाएर राम्रै सुतेका थियौँ, तर बिहान उठ्दा मेरो श्रीमान यो संसारमा रहनु भएन। हामी मृतकको श्रीमती, छोराहरू र केही छिमेकीसँग कुराकानी गरेका छौँ। हामीसँगै रहनुहोला। बुबा चाहिँ यहाँ सुत्नु भएको थियो है, यहाँ सुत्नु भएको थियो। झगडा भएर आइसकेपछि यहाँ सुत्नुभयो, बुवाको यही नै मृत्यु भएको। तपाईँ चाहिँ बुहारी पर्नुहुन्छ, यतापट्टि आमा हुनुहुन्छ। श्रीमानको मृत्यु भइसकेपछि यता आमा क्रिया बस्नु भएको छ, यतापट्टि दुई भाइ छोरा हुनुहुन्छ। एकदम एकदम यो दृश्य तपाईँलाई म देखाउनै एकदम गाह्रो भइरहेको छ। एकदम दुःखद घटना घटेको छ दर्शकवृन्द।
बुवा हुनुहुन्थ्यो होइन, छोराहरूले बनाएको नयाँ घरमा बस्छु पनि
नरहनुहोस् दाइ, अब जीवन भइहाल्यो, आफूलाई सम्हाल्नुहोस्।
इच्छा थियो होला राम्रो घरमा बस्ने।
बहुत इच्छा थियो बाबुको त।
दर्शकवृन्द, साँझखेर मृतकले आफ्नो श्रीमतीलाई हल्का धकेलिदिएपछि उनी मृतकका छोराले बाबुलाई हानेका थिए, ढुङ्गाले हानेको भन्ने छ। त्यो चाहिँ मास्तिरपट्टि यो नयाँ घर बन्दैछ, सबै छोराहरूले चाहिँ यो लकडाउनको समयमा घर बनाएर बाबुलाई नयाँ घरमा राख्ने भनेर यो घर बनाउनु भएको छ र त्यही ठाउँमा छोराले बाबुले हानेका थिए। हामी त्यही ठाउँमा जानेछौँ। दर्शकवृन्द, तल्तिरपट्टि जुन बुबाले आफ्नी आमालाई हानेको देखेपछि छोराले मास्तिरपट्टि यही ठाउँमा ल्याएर हानेको भन्ने जुन हामी थाहा पायौँ। उनले आफ्नो बुबालाई चाहिँ यो ठाउँमा यहाँनिर जुन ढुङ्गामा रगत छ यहाँनिर आफ्नो बाबुलाई हान्नुभएको थियो र पछि आमाले देखेपछि छुट्याएर ततिर लानुभयो, खाना खानुभयो, सुत्नुभयो र बिहान 4 बजे उहाँले भमिट गर्नुभयो र उहाँको निधन भएको थियो।
मलाई कति दुःख लाग्छ कति अब एउटा जानी एउटा छोरा अर्को दुइटै हराउँदाखेरि मलाई घटना नराम्रो लाग्यो।
मेरो नाम कपिल कुमाल।
हजुरको
मेरो सुनिल कुमार।
जुन अब एउटा दुःखद अवस्थामा हुनुहुन्छ तपाईँ, एउटा यो घर बनाइरहेको अवस्था थियो होइन, तिन भाइ मिलेर, जुन हजुरको भाइले चाहिँ तपाईँको बुवालाई कुटेको दाइ हो हजुर,
दाइले दाइ हो।
तपाईँ यहाँ त्यति बेला हुनुहुन्थेन,
म थिएँ, म सुतिसकेको थिएँ,
थाहा पाउनु भएन।
थाहा पाइनँ। मैले राति 4 बजीतिर बुवाले वाक्नुभयो, त्यस पछाडि घुर्किदिनुहुन्थ्यो। अनि त्यस पछाडि तल फोन गरेँ, उस एम्बुलेन्स यताउति लानु पऱ्यो भन्यो। त्यस पछाडि फोन गरेको, त्यहाँबाट यस्तो यस्तो, त्यस पछाडि डङडङदै हुनुहुन्थ्यो। त्यस पछाडि तल अङ्कललाई फोन गरेँ, कृष्ण अङ्कललाई। त्यस पछाडि पुलिसहरू आउनुभयो। त्यस पछाडि के भएको भनेर सोद्धाखेरि यस्तो यस्तो भएको, राति बिहान साँझ यस्तो यस्तो भएको, अनि उसले दाइले पिटेको भन्ने थाहा पाएँ। त्यस पछाडि पुलिस बोलाएर त्यस पछाडि पोस्टमार्टम गर्न लगियो।
जुन अब तपाईँ घरमा भइसके पछाडि होइन यहाँ हुनुहुन्थ्यो, तर दाइले पिट्नुपर्ने कारण चाहिँ के हो जस्तो लाग्छ हजुरहरूलाई?
हजुर। दाइले पनि रक्सी खाएको थियो होइन, उतैबाट उहाँ काम गरेर रक्सी खाएर आएको थियो, उहीँ काम गर्ने ठाउँमा दिन्छ, उहीँ खाएर आएको थियो। बुवाले पनि रक्सी खानुभएको थियो। त्यस पछाडि यहाँ आमालाई बुवाले घच्चाउनु भएको थियो अरे कि रे। त्यस पछाडि खै त्यस पछाडि मलाई थाहा भएन, उसले बुढीले देखिरहेछ, उसले बुढीले नि उठाएन, मलाई झन् झगडा हुन्छ भनेर। त्यति हो, थाहा पाएँ।
तपाईँ कहाँ यहीँ बस्नुभएको थियो, कहाँ हो?
म यहाँ सुतेको थिएँ, यहीँनिर चाहिँ सुतेको थिएँ। त्यस पछाडि मैले राति 4 बजीतिर मात्र थाहा पाएको। त्यति हो।
एउटा आफ्नै दाइले रक्सी खाएर आफ्नै बुवालाई कुटिसके पछाडि उहाँको अहिले मृत्यु भएको छ। एकदम दुःखद घटनामा पर्नुभएको छ तपाईँ यति बेला। के भन्नुहुन्छ दाइलाई? त्यो दाइले नै कुटेर यस्तो भएको छ, के भन्नुहुन्छ उहाँ चाहिँ?
अब दाइलाई के भन्ने, अब दाइ लाटो छ, अपाङ्ग छ होइन, अब के भन्ने, अब बाठो भए त अब केही अब भन्न नि हुन्थ्यो। कान पनि सुन्दैन, आँखा पनि देख्दैन, बोल्दा नि बोल्दैन उसलाई होइन। अब बोलाएर नि बोल्दैन कि सानो ढुङ्गाले हानेर हेर्ने उसले, कि उस नजिकै गएर कोट्याउने।
किन एउटा तपाईँले भनेअनुसार लाटो मान्छेलाई किन त्यति धेरै रिस उठ्यो होला बुवामाथि? पहिला पनि रिसिबी थियो?
खै पहिला रिसिबी त्यस्तो केही थिएन।
तपाईँले जुन तपाईँको बुबाको जुन मृत्यु भयो नि, तपाईँले आफ्नो बुबाको मृत्यु चाहिँ मेरै दाइले हानेर भएको भन्नुहुन्छ कि अरू केही कारणले पनि हुनसक्छ भन्नुहुन्छ?
हजुर। खै पहिलेदेखि होइन अलिअलि हल्का रोगी पनि हुनुहुन्थ्यो होइन।
हजुर।
अब खै दाइले हानेर हो कि के गरेर त्यो त रातिसम्म अब ठिकै हुनुहुन्थ्यो होइन, सास फेरिराख्नु भएको थियो।
तपाईँले चाहिँ दाइले,
त्यो एकचोटि वाक्नुभयो, त्यस पछाडि अब हस्पिटल लानु पर्ला उज्यालो भएपछि भनेको थिएँ मैले। त्यस पछाडि बिहान 6 बजे हेर्दाखेरि हुनुहुन्न थियो।
चाहिँ तपाईँको दाइले हानेर बुबाको मृत्यु भनेर उजुर दिनुभएको छ अहिले प्रहरीमा।
हजुर। यहाँहरूले होइन, आमाहरूले बुढीहरूले होइन दाइले बेलुकी पिटेको भने त्यस पछाडि त्यही गरेको मैले।
हजुर। यस तपाईँको दाइले तपाईँको बुबालाई पिटेको 4-5 घन्टापछि बुबा बित्नुभयो।
लगभग 4 बजीतिर वाक्नुभयो।
हजुर।
त्यसपछि 6 बजे
झगडा भएको राति भनेपछि त्यहाँ 5-6 घन्टाको फरकमा बित्नुभयो।
त्यस्तरी त्यही हो।
साँझ लडाइँ झगडा भयो, बिहान तपाईँ उठ्दाखेरि बितिसक्नु भएको थियो।
4 बजी ठिकै हुनुहुन्थ्यो, वाक्नुभयो।
बिहान 4 बजे ठिक हुनुहुन्थ्यो।
वाक्नुभयो।
तपाईँ त्यो अब राति कतै हस्पिटल जाने केही गर्नु भएन?
त्यसपछि 4 बजीतिर म उठेको थिएँ होइन, उज्यालो भएपछि लाने भनेर चाहिँ म
हजुर।
बुवा चाहिँ कहाँ सुत्नुहुन्थ्यो?
बुवा ऊ पोलतिर
त्यहीँनिर सुत्दा तपाईँले यहाँ थाहा पाउनु भएन?
नै मैले थाहा पाइनँ। दिउँसभरि काम गरेर आएको थिएँ म काठ काटेर,
थकित अवस्थामा हुनुहुन्थ्यो, खासै थाहा पाउनु भएन।
भाइले थाहा पाएको अरे।
उहाँ चाहिँ कुन भाइ? कान्छो?
कान्छो भाइ
के थाहा छ यो घटनाको बारेमा तपाईँलाई?
माथि लडिरहेको थिएँ, अनि चाहिँ लडेर त्यसपछि आएर खानासाना खाएर राम्रै उमा सुतेको। त्यसपछि बिहान
तपाईँ लड्दाखेरि गएर छुट्याउनु भएन, यसो नगर भन्नु भएन?
लडिसकेको थिएँ छुट्याउनु जाँदाखेरि, छुटेर मिलेर आएर बसेर खानासाना खाएर फेरि।
हजुर। तपाईँको बुबाको उमेर चाहिँ कति अनि दाईको उमेर चाहिँ?
46
52 साले हो, 52 नै 49 साले
49 साले भनेको तपाईँको दाइ?
28-29
8
दाइ।
बुवा चाहिँ? बुवा कति एज?
46।
46 वर्ष। तपाईँले देख्नुभयो, देखेपछि जाँदाखेरि छुट्टा ल्याउनु भयो, ल्याएर बुबाले दाइले सबैले खाना खानुभएको, खाना खाएर राम्रै सुत्नु भएको।
कति धेरै रक्सी खानुभएको थियो कि बुवाले?
ठिक ठिकै खाएको थिएँ, धेरै नि खाएको थिएन।
दाइले धेरै खानुभएको थियो?
दुइटैले भएर त्यति खाएको थिएन, त्यति लगाएको थिएन दुइटैले, ठिकै थियो।
हान्दाखेरि नलाग्ने ठाउँमा लाग्यो भन्ने कुरा पनि आयो होइन? त्यो हातैले हान्नुभएको दाइले अथवा अरू केही प्रहार गर्नुभएको, तपाईँ नजिक भएको हिसाबले त्यत्तिकै मान्छे सानो चोट त फेरि मृत्यु हुँदैन होइन?
खै माथि हानेको होइन, छुटेर आएर मिलेर उहीँ माथि चाहिँ दुई बाउ छोरा मिलेर आएको हुन्। त्यसपछि बाउ आएर खानासाना खाएर अनि सुत्न आयो। त्यसपछि म थाहा भएन,
यहाँभन्दा पहिला तपाईँको बुवाले मम्मीलाई पिट्ने यताउति केही गर्नुहुन्थ्यो गर्नुहुन्थेन?
पिट्नुहुन्थेन।
एउटा मम्मीलाई धक्काउनु भयो भन्ने न्युमा चाहिँ यति ठुलो घटना भयो। अब तपाईँको एउटा बुवा हुनुहुन्न, हुन्छ नि बुवा भनेको कति माया गर्ने मान्छे, अभिभावक नहुँदा यो घर बनाउने अवस्थामा
घरको अभिभावक भयो।
आदि बनिसकेको छ घर।
के सोचिरहनु भएको छ यति बेला
के सोच्ने, बुवा हुनुहुन्थ्यो होइन, छोराहरूले बनाएको नयाँ घरमा बस्छु पनि।
नरुनुहोस् दाइ, अब जीवन भइहाल्यो, आफूलाई सम्हाल्नुहोस्।
तपाईँले बनाएको घरमा तपाईँको बुवा बस्न नपाउने हुनुभयो। तपाईँको कमाइ भनौँ न, तपाईँको दुःख मेहनत बुवाले देख्न नपाउने हुनुभयो। इच्छा थियो होला राम्रो घरमा बस्ने।
बहुत इच्छा थियो बाबुको त।
बुबाहरूले, तपाईँको बुबाले चाहिँ कर गर्नुभएको थियो कि घर बनाउन, कस्तो कस्तो घर, नयाँ घर बनाऊ भन्नुभएको थियो कस्तो अहिले?
पहिला बनाएकै घर थियो बाले चाहिँ,
हजुर, नयाँ घर बनाऊ भन्नुभएको थियो अहिले।
धेरै पछि होइन बनाउँदाखेरि
जस बुवाको, जस अब बुढो बुवा बुढो हुँदै जानुभएको थियो, जस बुवाको इच्छा थियो नयाँ घरमा बस्ने,
इच्छा थियो।
तर त्यो इच्छा, त्यो सपना पुरा भएन।
आदरणीय दर्शकवृन्द, एउटा दुःखद घटनामा छौँ हामी यति बेला। जुन छोराहरू कमाएर एउटा राम्रो घर बनाएर बुवालाई राख्छु भन्ने सपना यति बेला अधुरै रहेको छ। तपाईँ देख्न सक्नुहुन्छ घर आधी अवस्थामा बनिरहेको अवस्थामा बुवाको हिजो मात्रै मृत्यु भएको छ, त्यो पनि जेठा छोराको कुटाइबाट। अरू दुईवटा छोरा हुनुहुन्छ, हामीसँग कुरा गर्दै हुनुहुन्छ। आँखाभरि आँसु छ, केही शब्द बोल्न सक्ने अवस्थामा पनि हामी छैनौँ। उहाँहरूको दुःख, उहाँलाई जति पीडा अरू कसैलाई छैन होला यो अवस्थामा। जुन कोरोनाले देश एकदम त्रसितमा भएको बेलामा, डराइरहेको बेलामा यस्तो अवस्थामा आउनुभएको छ। धेरै दुःख मान्नुभएको छ दाइहरूले नि। के भन्नुहुन्छ अब दाइलाई कारवाही हुनुपर्छ भन्ने हुनुहुन्छ कि अब?
अब कानुन त सबैलाई हो।
तर सुन्दा नराम्रो भयो, एउटा छोराको पिटाइबाट बुवाको मृत्यु भयो भन्दा। तपाईँ चाहिँ कहाँ इन्डियातिर हुनुहुन्थ्यो, कता हुनुहुन्थ्यो?
म यही हो।
आफ्नै गाडी छ बस।
ए तपाईँ ड्राइभिङ पेसा गर्नुहुन्छ अनि तपाईँले चाहिँ,
हजुर।
मैले
तपाईँ दुवैले त्यहीँ गर्नुहुन्छ। तपाईँ चाहिँ घर चाहिँ अहिले यो कोरोनाले गर्दा घर आउनु थियो घर।
हजुर।
तपाईँहरूको इच्छा पनि पुरा भएन बिचरा बुवालाई राम्रो घरमा राख्ने। आजसम्म गरेको दुःख मेहनतले एउटा सानो घर बनाऊँ भन्ने सोच पुरा नहुँदा के सोच्नु पनि हुन्छ। अब यो दुःखद घडीमा हुनुहुन्छ, तपाईँहरूले आफूलाई सम्हाल्नु होला होइन। बन्दै गरेको जुन घर छ यो तपाईँको यो जुन 13 दिनको काम सकिसके पछाडि यसलाई कन्टिन्यू गर्नु होला होइन, त्यही भन्न चाहन्छु।
आमा नमस्ते, तपाईँको नाम?
नमस्ते, नाम हिरा मुखिया।
हिरा मुखिया। तपाईँको घरमा हिजो मात्र एउटा निकै दुःखद घटना घटेको छ। तपाईँको छोराले कुटेर तपाईँको श्रीमानको मृत्यु भएको छ भन्ने जुन एउटा खबर आएको छ, खास के के भएको थियो यो तपाईँ चाहिँ तपाईँले प्रत्यक्ष देख्नु भएको थियो, भनिदिनु न के के भएको थियो
के भएको छैन,
जुन हिजो साँझ हो यो?
साँझ हो,
खास के के भएको थियो जुन तपाईँको छोराले तपाईँको श्रीमानलाई हान्नुपर्ने कारण के थियो?
केही पनि थिएन। त्यसले मलाई गाली त्यो आएको बेला गाली गर्न हुन्न त्यहाँ बाउले आमालाई हान्दिनँ गाली गर्दिनँ भन्नुहुन्थ्यो पहिलेदेखि।
हजुर, उहाँले पहिला तपाईँको श्रीमानले तपाईँलाई हान्नुभयो, त्यो देखेपछि?
देखेपछि त्यहाँबाट माथि जान हो, ढुङ्गाले हान्छु तिमीहरूलाई मार्छु भन्दै जान हो।
हजुर
त्यहाँबाट बाउले ढुङ्गाले हान्छ, छोपर लिएर आउला भन्दा हानेछ फेरि गुहार माग्नु हो।
हजुर,
मलाई त्यो छोरा हानिसक्यो, मलाई लिन आइज भने पछि म लिन गएको।
तपाईँको श्रीमान चाहिँ कति वर्षको हुनुहुन्थ्यो?
कति अरे 46 टेकबहादुर
उहाँको नाम चाहिँ? तपाईँको छोरा चाहिँ कति वर्षको हुनुहुन्थ्यो?
26 वर्ष।
26 26
26 वर्षको हुनुहुन्थ्यो। जुन तपाईँको अब श्रीमान अहिले हुनुहुन्न, छोरा पनि अहिले प्रहरी चौकीमा हिरासतमा हुनुहुन्छ।
अहिले हुनुहुन्न।
अब तपाईँ के भन्नुहुन्छ, मेरै छोराको कारणले गर्दा मेरो श्रीमानको मृत्यु भएको हो, यो सबै गल्ती मेरो छोराको हो भन्नुहुन्छ कि के भन्नुहुन्छ तपाईँले?
बाबा पनि त्यस्तै हुनुहुन्थ्यो, रोगी हुनुहुन्थ्यो। त्यही हावाले पनि बतासले पनि छेउ पल्टाउने जस्तो हुनुहुन्थ्यो। त्यहाँ रोगी हुँदाखेरि के ठाउँमा हानो त्यही
उहाँले चाहिँ केले हान्नु भएको थियो बुबालाई?
केले हातै हातले हानेको थियो, मुख हानेको थियो।
कहाँ हान्नु भएको थियो?
मुखौदी हान्नुभएको थियो।
मुखमा हानेको थियो, मुख नाखाएर रगत आएको थियो।
ए, अनि झगडा गरेको तपाईँले देख्नु भएन? माथि लडेको तपाईँ देख्नु भएन?
म सुतिराखेको थिएँ, त्यहाँदेखि बुहारीले देखेर ल आमा बाबालाई हान्न दाइले भनेर दुग्रो गरेर छुट्याएर लिएर आइदिउँ।
ए, छुट्याएर ल्याउनु भयो। आइसकेपछि उहाँ आउने बित्तिकै लड्नुभयो कि आएर केही राम्रो बोल्ने केही के भन्नुभएको थियो तपाईँले?
राम्रो बोल्नु मलाई हानु भनेर त्यहाँबाट भात खान दिएर त्यहाँबाट राम्ररी सुत्नु आएको।
ए, भन्नाले आएर खाना खानुभयो, राम्रैसँग सुत्नुभयो, तर बिहान उठ्दा
खाना खान त्यहाँबाट राम्रैसँग सुत्नु। बिहान उठ्दाखेरि 4 बजीतिर वाक् बान्ता भर्न।
ए भोमिट गर्नुभयो। भोमिटमा केही ब्लड रगतहरू थियो कि कस्तो?
केही थिएन।
4 बजीतिर भोमिट गर्नु बान्ता गर्नुभयो, त्यसपछि?
त्यहाँपछि घुर्की गरिराख्नु त त्यहाँदेखि पानी खान दिएँ। पानी खान दिएर अब यस्तै होला अहिले उज्यालो भएपछि अब सँगै भएपछि गाडी बोलाएर लैजाउँला भन्दा भन्दै त्यहाँ पछि एकखेप पानी ल्याएँ।
हजुर
पानी ल्याएर हेर्दा त्यहाँबाट त्यो वाक्क कपडा धोएँ।
हजुर,
कपडा धोएर हेर्दाखेरि त्यहाँबाट गइसक्नु त, बितिसक्नु त।
बितिसक्नु भएको थियो। तपाईँलाई अहिले धेरै दुःख लागेको छ, किनकि एउटा छोरा प्रहरी चौकीमा छन्, श्रीमान यो संसारमा हुनुहुन्न, भर्खर भर्खर तपाईँ घर बनाउँदै हुनुहुन्थ्यो,
धेरै धेरै दुःख लाग्यो। ठिकै यो संसारमा हुनुहुन्न। घर बनाउँदै थियौँ हामी, त्यही भएर।
तपाईँको श्रीमानको जुन इच्छा रहेछ नयाँ घरमा बस्ने, त्यसैले गर्दा अहिले सबै छोरा मिलेर
हजुर।
घर बनाउन लाग्नु भएको रहेछ। अहिले कोरोना भाइरसले गर्दा सबै घरमा हुनुहुँदो रहेछ र घर बनाउँदै हुनुहुँदो रहेछ, तर त्यो बुबाको सपना पुरा भएन।
हजुर। भएन, सपना पुरा गर्न सक्दैन।
तपाईँ चाहिँ अब छोराले हानेर नै यो सब भयो भन्नुभएको छ।
छोराले हानेर हो कि अब आफ्नो दिन आएर हो।
अब तपाईँ छोरालाई के भन्नुहुन्छ? अब छोरालाई केही कारवाही हुनुपर्छ, छोरा जेलमै बस्नुपर्छ, निस्किन हुन्न, फेरि हामीलाई पनि हान्ने हो भन्ने तपाईँलाई डर त्यस्तो छ कि होइन? छोराको गल्ती हो, अन्जानमा गरेको छोराले त्यस्तो छोराको गल्ती छैन भनेर के भन्नुहुन्छ तपाईँ?
छोराको गल्ती होइन, यस्तो अब बन्धनमा अब यस्तो भएपछि राख्दिनँ भनेर लिएर गइदिनँ। किरी गर्न पनि पाएन।
हजुर,
किरी गरेपछि ल लगेर गरे भने हुन्थ्यो भन्ने भयो, दुःख लाग्यो।
तपाईँको छोराको र तपाईँको श्रीमानको जुन सम्बन्ध पहिला यो घरमा कस्तो थियो? सधैँ झगडा गर्ने थियो कि राम्रै थियो, कस्तो थियो?
राम्रो थियो, कहिले झगडा गर्दैन थियो। बाबालाई रक्सी खाएको आयो भने गएर बोकेर लिएर आउँथ्यो, त्यस्तो माया गर्थ्यो।
त्यस्तो माया गर्नुहुन्थ्यो? त्यो दिन खास के भएछ छोरालाई?
अब मलाई घुचाडिदिएको देख्यो, मलाई हानेको देख्ने हो नि त्यसले मै गर्छ, आमालाई हान्दिनँ भन्छ, त्यही भएर हो।
ए, उहाँ कस्तो एकदम राम्रो हुनुहुन्थ्यो कि जस्तो मानसिक रूपमा केही रोगी, बोलाउन नसक्ने कस्तो केही हुनुहुन्थ्यो त्यो उहाँ छोरा तपाईँको?
रोगी छ, बोल्दैन, आँखा कानो छ, एउटा आँखा देख्दैन, कानले सुन्दैन, कानले पनि सुन्दैन,
ए, एउटा आँखाले देख्नुहुन्न, कानले पनि सुन्नुहुन्न,
बोल्नमा लाटो छ,
बोल्न पनि सक्नुहुन्न उहाँ,
बोल्नलाई लाटो, बोल्न पनि सक्दैन।
त्यस्तो हुनुहुन्थ्यो। तर यो खास तपाईँलाई हानेको देखेर मात्रै यो भएको हो।
मलाई हानेर घुचाडिदिएको माथि देखेर हो।
त्यसपछि तपाईँको श्रीमानको बिहान मृत्यु भयो, त्यसपछि तपाईँ के गर्नुभयो? प्रहरीलाई खबर गर्नुभयो कि
प्रहरीलाई खबर गऱ्यौँ यस्तो यस्तो भयो भनेर।
तपाईँ त्यस छोराले हानेर यस्तो भयो भनेर उजुरी दिनुभयो तपाईँले?
यहीँ आएर के भएको भन्दाखेरि त्यो छोराले हानेर लडेका बाउ छोरा भन्नु।
हुन्छ आमा, अब तपाईँ दुःखमा हुनुहुन्छ, आफ्नो ख्याल गर्नुहोला, अब जे हुनु भइहाल्यो, टेन्सन नगर्नुहोला, अहिले हामी जान्छौँ है।
हजुर
हुन्छ, हस्।
हुन्छ।